सदाका झैँ आज पनि म आजको राशिफल कार्यक्रम लिएर उपस्थित भएको छु। म प्रेम प्रसाद मरासिनी यहाँहरू सम्पूर्णलाई आजको राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल 5 महिना 14 गते, तदनुसार 2024 8/30। सूर्योदय बिहान 5:43 सूर्यास्त बेलुका 18:22 जाँदा। आज द्वादशी तिथि 54 घडी 41 पल यानि कि बेलुका 27:36 रहनेछ। त्यसै गरी नक्षत्र पुनर्वसु नक्षत्र रहेको छ, योग व्यातिपात योग रहेको छ, करण कौलव करण रहेको छ भने चन्द्रमा आज मिथुन राशिमा रहनेछ। त्यसै गरी सूर्य सिंह राशिमा रहेको छन् भने आनन्दादि योगमा लुब्ध योग परेको छ। अब लागौँ आजको बार बेला मुहुर्त। बार बेला मुहुर्त अनुसार त्यो समयमा त्यो काम गर्दा या नगर्दा फाइदा हुने मान्यता रहेको छ। त्यसैले आज बिहान सूर्योदयको समय यानि कि 5:43 देखि 7:18 चरा बेला रहेको छ, जुन बेलामा शुभ कार्यहरूलाई गर्नु मध्यम मानिन्छ। त्यसै गरी 7:18 देखि 8:53 लाभ बेला रहेको छ। यो बेलामा शुभ कार्य गर्नु, यात्रादि कार्य गर्नु राम्रो मानिन्छ। त्यसै गरी अमृत बेला 8:53 देखि 10:28 अमृत बेला रहेको छ। यो बेला ज्योतिष मान्यता अनुसार अति उत्तम समय रहेको हुन्छ। 10:28 देखि 12:02 अनुसारसम्म काल बेला रहेको छ। यो बेला यो समय त्याज्य छ। यो बेला छोड्नु नै उत्तम हुनेछ। त्यसै गरी 12:02 देखि 13:37 शुभ बेला रहेको छ। 13:37 देखि 15:12 रोग बेला रहेको छ। 15:12 देखि 16:47 उद्वेग बेला रहेको छ भने 16:47 देखि 18:22 चरा बेला रहेको छ। यो रह्यो आजको पञ्चाङ्ग। अब हामी लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने जातकहरूका लागि आजको दिन रोकिएका कार्यहरू बनिनेछन्, मनमा शान्ति रहनेछ, पराक्रममा वृद्धि हुनेछ, भाइबन्धुहरू सन्तुष्ट रहनेछन् भने आँटेका कामहरूमा भाइबन्धुको सहयोग लिनु उचित हुनेछ। धार्मिक तथा साहित्यिक क्षेत्रको उन्नति प्रबल रहेको देखिन्छ। पठन पाठन तथा लेखन कार्यमा विशेष रुचि बढ्ने देखिन्छ। वृष राशि। वृष राशि हुने जातकहरूका लागि आजको दिन मानसिक तथा शारीरिक सुख अनुभूति हुने देखिन्छ। विभिन्न परिकारहरूको रसस्वादन गर्ने अवसर जुर्नेछ। अर्थोपार्जनको समय रहेको छ। सवारी साधन, घर जग्गा आदिबाट प्रशस्त शारीरिक तथा आर्थिक लाभ मिल्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या देखिन्छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। इष्टमित्रहरूको सहयोग तथा आमाको आशीर्वादले कामहरू बन्ने देखिन्छन्। मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिन राज्य पक्षबाट हजुरको बौद्धिकता र योग्यताको कदर हुनेछ। सन्तान तथा प्रेमी प्रेमिकाको सहयोगले कार्य सम्पादनमा सहज हुने आकलन गर्न सकिन्छ। शैक्षिक क्षेत्र उज्जवल रहनेछ। प्रेममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। बहुमूल्य धातु तथा रत्न आभूषण प्राप्त हुने तथा यिनीहरूको कारोबारबाट आर्थिक स्तरको सुधार गर्न सहयोग पुग्नेछ। मनमा शान्ति रहिरहनेछ। कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि आजको दिन व्यापार व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनाले आर्थिक स्तरमा अपेक्षाकृत सुधार देखिनेछ। जीवनसाथी अथवा प्रेमी प्रेमिकाको यथोचित सहयोगले मन प्रसन्न रहनेछ तथा आँटेका कामहरूमा सहजताको महसुस हुने देखिन्छ। खानपान तथा भोज भतेरमा ज्यादा समय खर्च हुने देखिन्छ। मनोबल उच्च रहनाले जस्तोसुकै कार्यमा पनि सफलता पाउने योग परेको छ भने शत्रु भएको पनि योग देखिन्छ। सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि आजको दिन धार्मिक व्यक्तिहरूसँग भेटघाट, भालाकुसारी हुनका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ।
आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनाले गरिआएका कार्यहरूमा स्तरोन्नति तथा नभएका तथा अड्किएका कार्यहरू पनि सम्पन्न हुने दिन देखिएको छ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछ। प्रेम तथा विपरीत लिङ्गीको सहयोगमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा आर्जन हुने देखिन्छ भने शैक्षिक क्षेत्रमा उच्च सफलताको योग परेको छ। कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आजको दिन अनावश्यक धन खर्च हुने देखिन्छ। मनमा अनेक थरीका कुराहरू खेलिरहनाले मन दिनभरि नै अशान्त रहनेछ। चिसो तथा पानीबाट जोगिनु पर्नेछ। आफ्नै काममा मन नलाग्ने तथा मन विचलित हुने देखिन्छ। सर्दी, रुगाखोकी आदिले सताउने देखिन्छ। सकेसम्म आज नयाँ कामहरू सुरु नगर्नु नै उत्तम हुनेछ। यदि सुरु गर्नै परेमा आफ्नो इष्टदेवताको स्मरण गरेर मात्र सुरु गर्नु उपयुक्त हुनेछ। तुला राशि। धार्मिक व्यक्तिहरूसँगको भेटघाट भलाकुसारी हुनेका साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनाले गरिआएका कार्यहरूमा स्तरोन्नति हुने तथा नभएका र अड्किएका कार्यहरू पनि सम्पन्न हुने दिन परेको छ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछ। प्रेम तथा विपरीत लिङ्गीको सहयोगमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा प्राप्त हुने देखिन्छ भने शैक्षिक क्षेत्रमा उच्च सफलताको योग परेको छ। वृश्चिक राशि। नेतृत्व तह अथवा विशिष्ट व्यक्तिहरूबाट विशेष सम्मान प्राप्त हुने योग रहेको छ। अधुरा कार्यहरू पूर्ण हुनेछन् भने आँटेका कार्यहरू पनि सफल हुनेछन्। सेवारत पदमा पदोन्नति अथवा कार्यमा स्तरोन्नति प्राप्त हुने योग देखिन्छ। व्यापार व्यवसायबाट पनि अपेक्षाकृत सफलता प्राप्त हुनेछ। मान्यजन तथा आफन्तजनहरूसँग भेटघाट तथा कुरोकामथो हुने सम्भावना देखिन्छ। नयाँ कार्य आरम्भ गर्नलाई शुभ समय परेको छ भने शिक्षा क्षेत्र पनि सफल देखिन्छ। धनुराशि। धनुराशि हुने जातकहरूका लागि आजको दिन दाजुभाइ तथा कुल कुटुम्बबाट अपेक्षाकृत सफलता प्राप्त हुनेछ। शैक्षिक क्षेत्र उत्तम रहनेछ। विपरीत लिङ्गीको सहयोग तथा प्रेम सम्बन्ध प्रगाढ रहनेछ। मन स्थिर रहनाले आँटेका कामहरू सफल हुनेछन् भने साथै काममा दाजुभाइको सहयोग रामबाण साबित हुने देखिन्छ। व्यापार आदिका क्षेत्रबाट राम्रो नतिजा आउन सक्छ। शारीरिक तथा मानसिक रूपमा सशक्तिकरण हुने दिन देखिन्छ। मकर राशि। समय त्यति अनुकूल छैन। अनावश्यक झैझगडामा समय खर्च हुने देखिन्छ। मनमा अकारण पीर, चिन्ता तथा विचलनको स्थिति नबन्ला भन्न सकिन्न। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। व्यर्थमा धनको व्यय हुने, क्रोध उत्पन्न हुने समय परेको छ। अनावश्यक भ्रमण भई दैनिक कामकाजमा पनि व्यवधान उत्पन्न हुने र मनमा असन्तोष बढ्ने समय परेको छ। नयाँ काम सुरु गर्न समय त्यति ठिक नभएकाले धैर्य धारण गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुने जातकका लागि आजको दिन विभिन्न कार्यहरू सम्पन्न गर्न धन, बुद्धि तथा शारीरिक शक्ति खर्च हुनेछ। आय क्षेत्र उत्तम देखिन्छ। शारीरिक पीडा कम हुनेछ। मन अस्थिर रहनाले कुनै कार्य गर्नु अघि विशेष विचार पुर्याउनु उपयुक्त देखिन्छ। मीन राशि। मीन राशि हुने जातकहरूको लागि आजको दिन धन सम्पत्ति प्राप्त हुने योग परेकाले आर्थिक स्तरमा सुधार आउने देखिन्छ। मन अस्थिर रहनेछ। विपरीत लिङ्गी साथीको सहयोगले कार्य सम्पादनमा सहयोग पुग्नेछ। मन धर्मकर्मप्रति धेरै आकर्षित रहनाले भगवानको कृपा प्रसाद प्राप्त हुन सक्ने देखिन्छ। तपाईँको वाणीको प्रभावले नजिकका इष्टमित्रहरू प्रभावित रहनेछन्। मन एकाग्र नभएकाले केही कार्यहरू बिग्रन सक्छन्। विशेष विचार पुर्याएर कार्य गर्नुहोला। हस्, धन्यवाद। नमो नारायण। आजको कार्यक्रम, आजको राशिफल यति नै। ओम नमो नारायण।
यो कहाँको अनि हजुरको हकको काका कहाँको जानुभएको नि अहिले? कन्या सफलै छ अहिले त।